साँच्चीकै म भनौँ, तपाईँ किन खुल्के कुरा गर्दै हुनुहुन्छ आज?
साँच्चीकै के तपाईँ ख्यालठट्टा गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि?
तपाईँ खुल्के कुरा गर्दै हुनुहुन्छ क्या आज?
यस्ता अश्लील शब्द प्रयोग गर्नुहुन्छ, छेपारी खुस्काउनु पर्छ कि क्या हो तपाईँको?
तिमीहरूकै कुरा त गरे हो नि खुल्के।
गर्दिनँ। थुक म के भन्छु भने दिएको दान मुखको बोली र गोली फिर्ता हुँदैन। कहाँ म
किन आफै म चाहिँ नि म चाहिँ पिएचडी स्कलर हो, म पनि यस्तो यस्तो भन्दै हिँड्नुहुन्छ तपाईँ आज।
यहाँ आउनु, कहाँ गएको छु र यहाँ आउनु? यहीँ त छु तपाईँकै अगाडि, भागेको छु र।
तपाईँ चाहिँ नि आफै
पिएचडी स्कलरलाई पिएचडी स्कलर नभनेर के मास्टर डिग्री भन्ने त? पिएचडीलाई पिएचडी भन्ने हो, पिएचडी स्कलर। 10,000 रुपियाँ लिनको लागि दिएको पैसा दिन दारा घिच्याउँदै म तपाईँलाई नमस्कार पनि फिर्ता गर्दिनँ भन्दै जानेहरूलाई मुखभरिको जवाफ दिन पनि गएको होइन, उनीहरूको आफ्नो काम होला। खैर कता कता जाउन्, को को नेउपानेजीहरूले के के भन्नुहुन्छ त्यो सवाल मलाई भएन। र अर्को कुरा, पहिलो भेट हाम्रो कहाँ भयो सम्झाइदिउ तपाईँलाई, 2018 सुन्नुहोस्, झुट होइन, झुट होइन, तपाईँ झुट,
कुरा नगर्नुहोस् है, तपाईँ झुट कुरा नगर्नुहोस्। तपाईँको म अहिले तपाईँको इन्टरभ्यू खोलेर देखाउन सक्छु होइन? तपाईँ देखाउनु गएको त त्यहाँनिर सम्पूर्ण मिडियाहरू लिएर त्यहाँनिर वार वार जाने किन? तपाईँ थाहा हुँदा हुँदै किन जानुभयो त्यहाँ?
तपाईँ ए
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्गिसा अनलाइन पोस्ट।
पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
तपाईँलाई पनि जम्ला हात जोडेर हार्दिक नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन्छु।
सन्चै हुनुहुन्छ?
सन्चो नभए त यहाँ बसेर तपाईँसँग बातचित गर्नै सक्दिनँ नि। बिरामी भएको भए त कि हस्पिटल कि बेडमा भेटिहाल्नुहुन्थ्यो नि।
तर अलिक तनावमा देखिनुहुन्छ नि, तपाईँको त्यो मुहारको चमकले त्यसो भनिरहेको
तनाव नाप्ने यन्त्र ल्याउनु भएको छ, कहाँ तनाव छ?
छ त, तपाईँको मुहारले बोलिरहेछ।
तनाव होइन, मेरो सदाबहार मुहार यस्तै हो, मेरो आँखा यस्तो देखिन्छ, त्यसकारण कतिले पुण्य गौतम के हो भन्छन्। अब बिचरा उनीहरूलाई थाहा हुँदैन, म रातभरि पढेर 2-3 घन्टा सुतेर मेहनत गरेर आएको कुरा उनीहरूलाई थाहा हुँदैन। उनीहरू जस्तै आकण्ठ जाँडको घ्याम्पोमा डुबेको, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ सबै खाएको उनीहरूले सम्झिन्छन्। किनभने कागले आफ्नो नाम आफै काट्छ, रत्न पार्कको पाकेट मारले अरूलाई पाकेट मार भनेर गाली गर्छ।
तर अलिकति बजारमा हल्ला त अर्कै आएको छ, के हो यो पुष्टि गरिदिनुहोस् तपाईँले।
म तनावमा होइन, अहिले एकदम रोमान्टिक छु तपाईँसँग कुरा गरिरहँदा। मेरो अनुहारको ऐना हेरेर तपाईँ पढ्न सक्ने कुनै ज्योतिषी पनि होइन, कुनै त्रिकालदर्शी भविष्यवेत्ता पनि होइन।
तर त्यो दर्शक श्रोतालाई थाहा छ नि त, तपाईँको मुहारको त्यो चमकले के भनिरहेछ भनेर।
को को दर्शक श्रोता नाम बताउनुहोस्
जनता छ त तपाईँको शुभचिन्तकहरू।
त। ठिकै छ, कसले के के जजमेन्ट गर्नुहुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो तरिकाले सोच्ने विचार गर्ने उहाँहरूको शैली हो, त्यसमा मेरो भन्नु के छ र? दर्शक श्रोताको ठेक्का तपाईँले लिइराख्नु भएको छ, भन्नुहोस्।
जस्तो तर बजारमा त अर्कै हल्ला आएको छ,
कुन बजार? हाट बजार, माछा बजार, कुन बजार?
सञ्जालमा, सामाजिक सञ्जालमा, सञ्चार माध्यममा
सञ्जाल जन्जाल कता कता के के आउँछ, पुण्य गौतम त्यो सबै कुरो हेरेर त्यो सञ्जालको समुद्रमा डुब्ने फुर्सदमा छैन। हरेक काम गर्नु छ। दुनियाँमा और भी कम है मोहब्बत की सिवाय भन्ने फैज अहमद फैजको तपाईँले गजल पढ्नु भएको होला। धेरै कुराहरू गर्नु छ, धेरै काम गर्नु छ। पुण्य गौतम अहिले गएर नतुकैरे कुडा कर्कट झार पत गर्ने के के कुरा काट्दै हिँड्छन्, खुट्टा काट्दै हिँड्छन्, छिर्के छिर्के हान्छन्, एम्बुस राख्छन्, पेलपाल झेलझाल ठेलठाल गर्छन्।
होइन।
त्यो विषयमा पछाडि दौडी दौडी हिँड्ने, भागदौड लगाउने र त्यसमा हुरुक्क हुने धुरुक्क हुने टाइपको मान्छे परेन।
तर आज तपाईँ किन साँच्चीकै म भनौँ, तपाईँ किन खुल्के कुरा गर्दै हुनुहुन्छ आज?
साँच्चीकै के तपाईँ ख्यालठट्टा गर्दै हुनुहुन्थ्यो योभन्दा अगाडि?
तपाईँ खुल्के कुरा गर्दै हुनुहुन्छ क्या आज?
यस्ता अश्लील शब्द प्रयोग गर्नुहुन्छ, छेपारी खुस्काउनु पर्छ कि क्या हो तपाईँको?
तिमीहरूकै कुरा त गरे हो नि खुल्के नगरे।
टिमुर्किएकोसम्म तपाईँलाई त्यस्तो लाग्छ भने म सम्मान गर्छु। मैले तपाईँको के घुच्चुकको सातपत्रे मोबाइल निकाल्छु, डढाल्नु बाँध्छु अनि छेपारी खुस्काउँछु त भनेको छैन। तपाईँको सम्मान इज्जत राखेरै बोलेको छु।
तर आज अलिकति तपाईँ आक्रामक देखिनु भएको छ।
आक्रामक त म बाघको मुख खाए पनि रातै नखाए पनि रातै, सधैँ यस्तै हुँ। दरौ खरौ बलियो बाङ्गो रातो पिरो हाडे उखर जस्तो, भित्र अति नरम बाहिर अलि दबङ कडा।
जस्तो ओह्राली लागेको हरिणको चाला हो भने जस्तो तपाईँले गीत गाउनु भएको जस्तै एकजना ओह्रालो लागेको मृगलाई तपाईँले पनि खेदाउनु भयो अरे, यो सत्य हो?
कहाँको मृग, कुन जङ्गलको?
यो सत्य हो कि होइन तपाईँले बताइदिनुहोस्।
पहिला कुन जङ्गलको मृग हो त्यो मृगको बारेमा डिटेल्स ल्याउनुहोस् अनि बोलौँला। कहाँको मृग?
कता मृगस्थलीको भन्दा पनि कता बालगृहतिरको हो एकजना तपाईँले चाहिँ त्यो धरपकड गर्नु पऱ्यो, त्यहाँनिर थेलठाल पेलपाल शैलीमा अगाडि बढ्नु पऱ्यो।
मृगस्थलीको?
तपाईँको त्यहाँनिर चर्चा परिचर्चा भइरहेछ नि, किन गर्नुभयो?
कहिलेदेखि कविता कहिलेदेखि लेख्न थाल्नुभयो? कवि कहिलेदेखि हुनुभयो? पुरा काव्यिक मुडमा आउनु भएको छ।
तपाईँ बाङ्गुटीको कुरा नगर्नुहोस्, सिधा प्रश्नको सिधा जवाब।
म हेर्नु सिधा प्रश्नको सिधा जवाब दिन्छु र जे दिन्छु सत्य जवाब दिन्छु।
म कुनै रकमी, काइते, लाइपाते, बेसारे यो खालको कुरा गर्ने खालको, यो नक्कली पाल्सी कुरा गर्ने खालको मान्छे होइन। पुन्य गौतम जे बोल्छ हृदयबाट बोल्छ र सच्चा कुरा गर्छ। र
आजसम्म तपाईँले बोलेको सबै कुराहरू सत्य छन् त?
म सत्यवादी युधिष्ठिर भनेर छाती पिट्दै भनेको छैन। युधिष्ठिरले पनि महाभारतमा, म धर्मभीरु होइन, यद्यपि तपाईँलाई भन्न चाहन्छु, युधिष्ठिरले पनि महाभारतको कथा प्रसङ्ग तपाईँलाई थाहा छ, नरवा कुञ्जर अश्वत्थामा हत हत, अर्थात् हात्ती मऱ्यो या मान्छे मऱ्यो, यो अश्वत्थामा भन्ने मान्छे चाहिँ मरेको छ भनेको हुनाले अष्टचिरञ्जीवी मध्ये एक अश्वत्थामा, उनी कहिल्यै नमर्ने अमरता प्राप्त गरेका अजम्बरी, अनि उनी नमरिकन महाभारतको युद्ध खलास नहुने नसिद्धिने हुनाले उनलाई कौरव पक्षले सोध्यो के अश्वत्थामा मरेको हो भन्दा नर या कुञ्जर अश्वत्थामा हत हत भने जस्तै त्यो भने बापत 1 घन्टा नर्क खस्नु परेको थियो रे। म युधिष्ठिर जस्तै सत्यवादी छु भन्दिनँ। कहिलेकाहीँ धुलीखेल भएको बेला लगनखेल पनि भन्न सकिन्छ, कहिलेकाहीँ धुलीखेल छु भन्दा भन्दै धुलीखेलमै त्यही मान्छे ठोकिन आइपुग्छ। त्यो बेग्लै कुरा हो, परिस्थिति बाध्यता हेर्नुपर्छ।
तर कतिपय यो तपाईँको घुमाउरो जवाफले स्पष्ट पार्दछ कि कतिपय ठाउँमा तपाईँले बोलेको नि गलत साबित भएर रहेछ नि त।
त मैले आफूलाई युधिष्ठिर सत्यवादी हुँ, म कहिल्यै पनि एकदम घाम जुन रहेसम्म झुटै नबोल्ने मान्छे हुँ भनेर त भनेको छैन नि।
तर दर्शक श्रोताले, जनताले तपाईँले एउटा राजनेताको रूपमा होइन, राजनीतिको रूपमा होइन, रङ्गमञ्चमा देख्न चाहेका छन् भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आएको छ। के तपाईँ तयार हुनुहुन्छ रङ्गमञ्चमा आउनु है?
जानुहोस्, तपाईँलाई इच्छा छ भने उता शिल्पी थिएटर अथवा अनाम नाट्य मण्डलीमा म भनिदिउँला, दीपक राज गिरी वा राजेश हमालज्यूसँग पनि सिफारिस गरिदिउँला। म कलाकार हुँ थोरै, तपाईँले मसँग कुन आधारमा इन्टरभ्यू लिइरहनु भएको छ? पोलिटिक्स गर्ने मान्छे उठजोगी फड्कार साला जता जाला उता खाला भोग्न भकारी पिर्न सुर्ता टाइपले अगाडि बढिरहेको। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले स्पष्ट हुनुहोला, क्वाइट फ्लोज दोनका लेखक विश्वप्रसिद्ध साहित्यकार, रसियन राइटर लेजेन्ड, नोबल पुरस्कार प्राप्त मिखाइल सोलोखोभको एउटा आत्मस्वीकारोक्ति छ, जब तपाईँ आफ्नो अडानमा दृढ हुनुहुन्छ, आफ्नो सङ्कल्पमा अविचलित हुनुहुन्छ भने लक्ष्य अवश्य पनि हासिल हुन्छ। म तपाईँहरू जस्तो 10 ठाउँमा 10-10 फिट खनेर सानसानो कुवा बनाउने मान्छे परिन, एकै ठाउँमा 100 मिटर खन्छु, त्यहाँ इनार बनाउँछु।
एकै ठाउँमा 100 मिटर भनिन्छ, कोही कोही बेला त्यहीँ पनि लडेर ऊ हुन्छ होइन त।
अब हिँड्ने मान्छे लड्दैन, तपाईँ लडाएको छैन, लड्दैन मान्छे, नलडिकन तपाईँले मोटरसाइकल सिक्नु हो, लड्ने कुरो त स्वाभाविक हो, फेरि उठ्ने धुलो टकटको नै अगाडि बढ्ने।
भनेपछि कतिचोटि लड्नुभयो अहिलेसम्म जिन्दगीमा तपाईँ? नराटी भनिदिनुहोस्।
त्यस्ता बच्चादेखि अहिलेसम्म लडाएको कुरो हिसाब गरेर कापीमा टिपेर बस्ने चलन पुण्यको छैन।
त्यो बालापनको लडाइँ होइन नि, ठुलो भएर पनि लड्दै हुनुहुन्छ नि तपाईँ कहिलेकाहीँ।
तपाईँ करोडौँचोटि लडेँ होला भन्छु म, भन्दिनँ।
भन्नु
तपाईँ कस्तो कुरो गर्नुहुन्छ, कहिले गीत गा भन्नुहुन्छ अस्वाभाविक रूपमा, कहिले के गर्नुहुन्छ।
गीत मैले गा भन्यो भने तपाईँ आफै गीत गाउने, कहिले गायक बनिदिने, कहिले चाहिँ अभिनय गर्ने तपाईँ।
अघि अनौपचारिक कुराकानी हुँदै अब एउटा गायकै नभएको बोरा च्यातिए जस्तो आवाज भएको, बाथरुम सिङ्गर हुन पनि फेल भएको मान्छेलाई गीत गा भनेर अपमानित गर्ने, कुनै नातिगाजीको अगाडि बसेर नारायण गोपालले स्वर परीक्षा दिने कुरा त होइन नि यो।
तर गीत त तपाईँले आफै गाउनुभएको नि त्यति बेला।
च्याठिया, तपाईँ च्याठिया कुरा गर्नुहुन्छ, राखिनुहुन्छ, बेला बेलामा कन्सिरीका रौँ तात्ने गरी तपाईँ कुरा गर्नुहुन्छ। तपाईँ दुर्वासा हो, तपाईँ पत्रकार हो कि
तर तपाईँलाई मैले अघि सोधेको जवाफ दिनुहोस्, तपाईँले दायाँ बायाँ कुरा नगर्नुहोस् है। अब हेर्नुहोस्, तपाईँले ओह्रालो लागेको मृगलाई
दायाँ बायाँ? दायाँ तपाईँ हुनुहुन्छ, दायाँ तपाईँ हुनुहुन्छ, बायाँ अर्को साथी हुनुहुन्छ।
ओह्रालो लागेको मृगलाई तपाईँले पनि लखेट्नु भयो अरे, यो गर्न पाइन्छ तपाईँले?
उकालो लायो मृग त लखट्दिनँ, ओह्रालो लायो लखट्छु।
तर त्यति बेला गएर तपाईँले उनलाई
मृग लखट्ने पुन्य गौतमको सोख छैन।
होइन बाल गृहको केसलाई लिएर पुष्प अधिकारीमाथि तपाईँले थेलथाल पेलपाल शैलीमा अगाडि बढ्नुभयो अरे नि, यो साँचो हो कि होइन?
के रे रे हो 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 क्या रे हो भन्ने टाइपको कुरो यो पदेर्नी गफ मसँग नगर्नुहोस् है।
मैले अन्तर्वार्ता हेरेको छु, मैले अन्तर्वार्ता हेरेको छु त्यहाँनिर गएर
त अन्तर्वार्ता हेरे भए कुरा स्पष्ट गर्नु न, किन चपाएर गर्नुहुन्छ?
मैले स्पष्ट दिएको छु त। तपाईँले त्यहाँ पेलपाल थेलथाल गर्न पाइन्छ त्यहाँनिर?
पेलपाल झेलझाल ठेलठाल मैले गरेँ कि अहिले प्रश्नले तपाईँले गर्नु हो, दर्शकले महसुस गर्लान्। इजलासमा तपाईँ पनि उभिनु भएको छ, म पनि उभिएको छु।
तर तपाईँलाई त मुद्दा हाल्ने कुरो छ, तपाईँ जेल जाँदै हुनुहुन्छ अरे त, के हो त वास्तविकता?
ए मित्र, तपाईँको यो मलाई जेल पठाउने सपना चाहिँ उडायो सपना सबै हुरीले, सपना सबै हुरीले भन्ने मुरलीधरको गीत जस्तै, त्यो गीत जस्तै तपाईँले, मैले गीत गाएको होइन, त्यो गीत जस्तै एउटा मैले उदाहरण दिएको प्रतीकको रूपमा भनेको, त्यो गीत जस्तै तपाईँको यो मलाई जेलको हावा खुवाउने चक्की पिसाउने जुन दुस्वप्न छ नि, खराब सपना, त्यो सपना चकनाचुर हुन्छ।
फेरि तपाईँलाई मैले गीत गाउनु लाग्थेँ अहिले, तपाईँ गायक हो? ए बाबा, एउटा तपाईँले अन्यायमा परेको व्यक्तिलाई जसलाई सबैले खैरो खन्ने उनलाई गएर खेदो खन्ने तपाईँ चाहिँ उनीमाथि ठेलभाल पेलभाल शैलीमा अगाडि बढ्ने, अनि मैले जेल हाल्नु तपाईँलाई मैले जाहेरी दिएको छु र कस्तो टिमुरको कुरा गर्दै हुनुहुन्छ तपाईँ आज?
म न जेल जान्छु। तपाईँले चाहँदै ए बाबा, तपाईँलाई राँगाको मासु खान मन लाग्यो भन्दैमा भिर भिर हिँडिरहेको राँगा त्यहाँबाट खत्रक्क खसेर तल मर्दैन क्या। तपाईँले त्यसको लागि आवश्यक तयारी गर्नुपर्छ, बधशाला जानुपर्छ। त्यसै गरी तपाईँले इच्छा गर्दैमा, तपाईँले मनमा अनेक खालका तानाबाना बुन्दैमा भ्युज बढाउने, कन्टेन्ट लिने तपाईँहरूको सपना हुँदैमा म जेल जाने, हतकडी लाग्ने यस्तो हुँदैन। किन जाने म जेल? नखाएको विष लाग्छ, मैले नगरे अपराध लाग्छ।
तर तपाईँले त्यहाँनिर गएर सामाजिक अभियन्ताको रूपमा, नेताको रूपमा गएर त्यहाँनिर गएर धावा बोलिदिने त्यो पीडामा परेको मान्छेलाई भोलि पुष्पाले तलमाथि भएको को जिम्मेवार हुन्छ?
हावा कुरा गर्दै हुनुहुन्छ, हावा बोलेको छैन। म तपाईँलाई एउटा कुरा भनिदिउँ,
के चाहिँ बोल्नुभयो त? के चाहिँ बोल्नुभयो त तपाईँले त्यहाँ?
हावा भनेको त कस्तो भने यो वायुमण्डलभित्र चलिरहेको हावालाई तपाईँले हावा भनेको होला। तपाईँको दावा हावासँग सम्बन्धित होला, त्यो कुरा छुट्टैको हो। र म तपाईँलाई एउटा स्पष्ट के भन्छु भने, हामी रिभोल्भरबाट निस्किएको गोली, मुखबाट निस्किएको बोली र दिइएको दान फिर्ता लिँदैनौँ। जस्तो कि देउसे भयो तिहारमा आउँछन्, भन भन भाइ देउसी रे ए रातो माटो, देउसी रे ए चिप्लो बाटो, देउसी रे यो घर कत्रो।
ए बाबा, यो तिहार होइन, यो दसैँ होइन, कुनै चाडपर्व होइन।
सुन्नु न, कुरा च्वाट्ट काट्ने तपाईँको आदिम सोख रहेछ। अलिकति मुखलाई टेप लगाउनुहोस् एकछिन उत्तर दिँदासम्म, धैर्य धारण गर्नुहोस्।
तर मान्छेलाई दुःख परिरहेको बेलामा त्यहाँ गएर तपाईँ देउसी खेल्ने फेरि।
तपाईँको यो प्रश्न यति नै अराजक छ कि जसरी तपाईँको अनुहार वरिपरि उम्रिएका जुवा वा दारी छाडा र अराजक छन्। म तपाईँलाई एउटा कुरा प्रश्न भन्न चाहन्छु, उत्तर कम्प्लिट नभइकन तपाईँ बोल्नुहुन्छ भने तपाईँ केरकार शाखाको हवलदार हुनु पनि योग्य हुनुहुन्न। त्यसैले म तपाईँलाई भन्छु, तपाईँ त यसो हैसियत हेर्दा त प्रहरीतिर निवेदन दिनुभयो भने आइजी नै उनी लेभलको मान्छे हो, रातो पिरो बलियो बाङ्गो हुनुहुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, सुन्नु न,
तर तपाईँलाई पनि म मान्छु नि त, तपाईँको त्यो घुमाउने शैली अलिकति हुन्छ नि, टु the पोइन्टमा एन्सर दिनु भने नि मैले
मान्छु भन्नुहुन्छ, मुखमा राम राम छ, बगलीमा छुरा छ, मौका पऱ्यो भने पछाडिबाट छुरा धस्ने।
होइन। तपाईँलाई एउटा सोध्यो, अर्को तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण गरेर दसवटा जिब्रो गरेर सबै कुरा एकैचोटि ल्याइदिएपछि कहाँ दर्शक श्रोता
म आकाशै बाँधो कि पातालै बाँधो, सेरो फेरो सबै मेरो टाइपको मान्छे होइन नि। फेरि अलि झोडी पनि छु, प्रश्न गर्दाखेरि अलिकति
के हो त त्यसो भने? हो, तपाईँ अघि विषयवस्तुमा आउनुभएको थियो, त्यहाँ के के भएको हुन् त?
दुई चार।
तपाईँलाई मानहानिको या के केस लाग्दैछ भन्ने समाचारहरू आएको छ सामाजिक सञ्जालमा, यो हो कि होइन?
म तपाईँलाई एउटा कुरा प्रश्न के भन्न चाहन्छु भने, जसले मेरो कुबलो चिताएका छन्, जसले मेरो पतनको लागि धुप हालेका छन्, ती मान्छेले भयङ्कर निराश हुनुपर्नेछ, नौनारी फत्रके गल्नेछ, ओठतालु खङ्ग्रङ्गै सुक्नेछ। र एक दिन
के तपाईँ पनि जेल हाल्नुहुन्छ त? तपाईँको विरोध गर्न तपाईँ पनि जेल हाल्नुहुन्छ? जस्तै अस्ति कुनै घटनामा त्यस्तो भएको थियो नि।
मैले हाल्नु पर्दैन नि, आफ्नो अपराधको कारण आफै जान सक्छन्। एक दिन ती मानिसहरूलाई
त्यसो भने पुष्पा अधिकारी आजको दिनमा जेल जाँदैछन् त? तपाईँ घुमाउरो जवाब के हो?
म तपाईँ घुमाउरो सेधा सिधा टेढा मेढा आदि इत्यादि त्यो एकछिनपछि आउँछु। म तपाईँलाई भनौँ, जसले पुन्य गौतमको पतनको पटकथा लेख्नको लागि आतुर छन् नि जो, तिनीहरूलाई गङ्गालाल हस्पिटलका केही बेडहरू खाली गरे हुन्छ, किनभने तिनीहरूलाई हार्ट एट्याक हुन सक्छ। मैले त्यो लेभलमा आफ्नो प्रगति र उन्नतिलाई सुनिश्चित गर्दैछु। व्यक्तिवादी भनेर भनेको होइन, त्यस जनताको पक्षमा त्यो गर्दैछु।
तर सुन्नुहोस् पुण्यजी, सुन्नुहोस्, तपाईँ पुण्यजी आफै पत्ता साफ भयो भन्नेहरू पनि त छन् नि लाइनमा प्रतिक्रियाहरू।
तपाईँ तासको कौडाको शौखिन होला, कौडा हान्न जानुहोस्, पत्ता साफ को हुन्छ त्यही बेला थाहा हुन्छ। अर्को कुरा म तपाईँलाई भनौँ, मैले अघि भन्दै थिएँ, ए यो घर कस्तो टुडीखेल जत्रो होइन, के अरे यो घर कत्रो सिंहदरबार जत्रो, यो आँगन कत्रो अब टुडीखेल जत्रो भन्ने घर चाहिँ एउटा रामझुप्पडी हुन्छ, आँगन चाहिँ बिचरा दुई आनाको हुन्छ। त्यसरी अब पानी नपरे पनि रातो माटो चिप्लो बाटो लड्दै पढ्दै आएका हामी भन्दै देउसे खेल्नेहरूलाई जुन सिधा दिइन्छ नि कार्तिकको दान, बहाना बनाएका हुन्छन् क्लब बनाउने अनि त्यसपछि पार्टी पौवा बनाउने, गएर जाँड खाए वा जुवामा उडाए कौडा हाने भने पनि पुन्य गौतम गएर वर्षौट त्यो पैसा फिर्ता ल्याऊ भन्दैन। अनि सोह्र सरात,
तर तपाईँ फिर्ता ल्याऊ भन्दै त गएको हो नि त्यहाँ, तपाईँसँग जाने कतिपयले फिर्ता लिएर आयो नि।
अनि सुन्नुहोस्, सोह्र सरातमा ब्राह्मणहरूले हतपतमा लतपत छिटो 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 टपरी सोरे भने पनि म ब्राह्मणहरूको इज्जत गर्छु।
तपाईँ के गर्नु जानुभएको थियो त्यहाँनिर?
सुन्नुहोस्, त्यो गरे पनि म सिधा दान फिर्ता गर्दिनँ।
फिर्ता लिनु गएको होइन भने।
म के भन्छु भने दिइएको दान मुखको बोली र गोली फिर्ता हुँदैन, कहाँ म फिर्ता लिन गएको त्यो तपाईँहरूलाई नि भयो। हामी फिर्ता लिन चाहँदैनौँ, हामी दिएको दान कदापि पनि
तर तपाईँसँग बस्ने कोही तपाईँका छेउछेउको मान्छेहरू त फिर्ता लिँदै थियो नि त करेब झापारामा।
छेउछेउको मान्छे, तपाईँको छेउछेउको मान्छेले केही गर्ला, कसैको चेलीबेटी ताक्ला, केही गर्ला, कसैलाई नजर लगाउला, तपाईँ त्यसको जिम्मेवारी लिन सक्नुहुन्छ? तपाईँ जस्तो नैतिक मान्छे, छेउछाउका मान्छेले के गरे भन्ने कुरोको ठेगान हुन्छ? र पुन्य गौतम किन जेल जाने?
तर त्यहाँ गएर तपाईँ किन धावा बोल्नुभयो?
अब अर्को कुरो, पुन्य गौतमले कसको कर्कलो बारी फाँड्यो, कसको जौबारीमा गाई गोरु छोड्यो?
त्यहाँ गएर उनीमाथि किन धावा बोल्ने? एउटा पीडित महिलामाथि झन् पीडित बनाउने तपाईँ कसले अधिकार दियो तपाईँलाई यो अधिकार? कसले दियो यो अधिकार तपाईँलाई?
12 वर्ष रामायण पढायो, सीता कसको जोही भन्यो, हनुमानको सोही ठिक। म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ आगराको कुरो। म किन गएको मलाई सोध्नुहोस्, म तपाईँलाई सोध्छु, म किन गएको?
बताइदिनुहोस् न त। अनि मैले अघि त्यही भन्दैछु, किन जानुभयो तपाईँ त्यहाँ? चर्चा कमाउन जानुभयो या पैसा कमाउन जानुभयो तपाईँ?
म किन गएको? पैसा त तपाईँहरू यही युट्युबको भिडियो बनाउने, मान्छेलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, पैसा कमाउने त तपाईँको काम होला नि। तपाईँ सफल हुनुहुन्छ।
तर त्यहाँ तपाईँ किन जानुभयो, किन घुस्नुभयो त्यहाँनिर? तपाईँ चर्चा कमाउन गएको होइन त्यहाँ?
तपाईँहरूको लागि यो सामाजिक सञ्जालका भिडियोहरू भने पैसा छाप्ने मेसिन साबित हुन्, मेरो आशीर्वाद छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कसैको पनि इज्जतलाई चोर बजारमा लिलाम गर्ने काम भनेको त्यो घटिया काम हो। म पुष्पाजीलाई तपाईँले गरेको छैन, कसैले पनि भनेको छु, मैले अनुप भनेको छैन, अनुपजी भनेको छैन।
कसले गर्यो? मैले गरेको छु तपाईँको इज्जत लिलाम?
तपाईँ आफै चोरले खुट्टा काट भन्दा आफ्नो खुट्टा काट्ने टाइपको मान्छे पनि हुनुहुन्न होला। अनुहार हेर्दा त बडो श्याम सुन्दर, एकदम बडो राम्रो हुनुहुन्छ। र अर्को कुरो, पुष्पाजी तपाईँको भलो होस्, तपाईँलाई उन्नति होस्, हित होस्, तर तपाईँले जुन ढङ्गले म माथि लान्छित गर्नुभएको छ, तपाईँको समूहले जसरी पुन्य गौतमलाई पनि हामी जेलको चक्की पिसाउँछौँ भनेर एउटा खराब सपना देखेका छन् नि, त्यो सपना बिरबलको खिचडी जस्तो हो, खिर्राको बोटमा जाइफल फले जस्तै हो, त्यो कहिल्यै पुरा हुँदैन, उल्टो गङ्गा बग्दैन। र म वास्तवमै त्यो जो 10,000 रुपियाँ लिनको लागि दिएको पैसा दिन दारा घिच्याउँदै म तपाईँलाई नमस्कार पनि फिर्ता गर्दिनँ भन्दै जानेहरूलाई मुखभरिको जवाफ दिन पनि गएको होइन, उनीहरूको आफ्नो काम होला। खैर कता कता जाउन्, को को नेउपानेजीहरूले के के भन्नुहुन्छ त्यो सवाल मलाई भएन। र अर्को कुरा म तपाईँलाई भन्छु, हामीले त पुष्पाजीको भलाइ चिताएको र मैले कुनै बच्चालाई लगेर घाममा सुकेनास माछा सुकाए जस्तै सुकाएको पनि छैन, कुनै नाटक पनि गरेको छैन। बच्चा सुकाएको बेला चिलले आएर टपक्क के अरे कुनै कुकुरले आएर टोकेको भए के हुन्थ्यो, गोरुले कुल्चिएको भए के हुन्थ्यो, सर्पले ठुङ्गेको भए के हुन्थ्यो, ज्यान मारा तरिकाले बच्चालाई घाममा सुकाएर नाटक नौटङ्की गरेर पैसा बटुल्न पुन्य गौतमले सपनामा पनि सोच्न सक्दैन। त्यस्ता सटरहरू धन्दा सेट गल्लावाल बनेर पुन्य गौतमले गर्दैन र आफूले गरेको नाटकलाई ढाकछोप गर्न, त्यसलाई पर्दा हाल्नको निम्ति अनेक फन्डा सृजना गर्नेहरूलाई म यति भन्न चाहन्छु कि तपाईँको भलाइ होस् र तपाईँले दान फिर्ता गर्दिन, दान फिर्ता गर्नु हुँदैन भन्नेलाई मुखभरिको जवाफ दिने यो पुन्य गौतमलाई जसरी तपाईँले सत्तो शराब गर्नुभएको छ नि, भडास उतार्नु भएको छ नि, तपाईँले सोच्नु भएको होला कोदो पल्टिन्छ, कोदो होइन, यहाँ केही पनि हुनेवाला छैन, दाल गल्नेवाला छैन। म तपाईँलाई यति कुरा भन्छु कि कुराले चिउरा कदापि भिज्दैन, पानी वा दैनी चाहिन्छ। सवाल के भने तपाईँले जसरी यो खेलो फड्को गर्नुभएको छ र केही मान्छेलाई घानमा मुस्नुभयो, मलाई अरूको विषयमा वास्ता छैन। कुन माइकलाल, कुन इन्द्रेका बाउ चन्द्रे, कुन 12 हातको टाँगाले पुन्य गौतम विरुद्ध उजुर बाजुर गर्छ भन्दो रहेछ, म पनि हेर्छु। म विरुद्ध शब्दकोशका सबै गाली गलौजका शब्दहरू भित्त्याएर गाली गलौज गर्नेलाई यदि जेल हाल्ने हो भने नेपालका सबै जेलहरू भरिनेछन्। हजारौँ हजार मान्छेलाई मैले गाली गलौज मानहानीमा जेल हाल्नुपर्ने हुन्छ।
तपाईँ के मुद्दा हाल्न जाँदै हुनुहुन्छ, तयार हुनुहुन्छ तपाईँ? त्यसो भने तपाईँ सक्नुहुन्छ मुद्दा हाल्न?
म आफ्ना खुट्टामा क्याक्क टोक्न आएका औँसीका रातका काला कुकुरहरूलाई मुद्दा हाल्दै हिँड्ने फुर्सदमा छैन। म कहाँ तिनीहरू जस्तै हुन्छु? म त मान्छे हुँ, म एउटा प्रबुद्ध मान्छे हुँ र मैले आफ्नो हैसियत र डिग्निटी कायम गर्दै म एउटा PhD scholar हुँ, पोलिटिकल मान्छे हुँ। मैले आफ्नो औकात, लेभल, आफ्नो प्राणलाई ध्यान दिनुपर्छ। पुन्य गौतमले क्वालिटीमा कम्प्रोमाइज गर्दैन।
के तपाईँले आजसम्म तपाईँले आफ्नो डिग्निटीलाई मेन्टेन गर्नु भएको छ? तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् जनतालाई, तपाईँ जतिको मान्छेले यसरी चाहिँ नि
शिरदेखि पाउसम्म हात राखेर भन्छु, कुन ठाउँ बाहेक जम्मैमा हात राख्छु, यहाँ पनि राख्छु, टाउकोमा पनि राख्छु, यहाँ पनि राख्छु।
टाउकोमा हात राख्नुहोस् त्यसो भने।
तपाईँ आदेश दिने को? तपाईँ को, कुन धन्दा सेठ हो? कुन चाहिँ तपाईँ बडे बापका औलाद हो? मलाई यसरी चरचर्ती बाजेर तपाईँले र्याखर्याख्ती पार्ने।
तर कतिपय ठाउँमा तपाईँले बोलेको कुराहरू झुट भएको छ नि, त्यो नहोस्, त्यस्तो जनतालाई त्यो भ्रममा नपार्नुहोस् भनेर मैले टाउकोमा हात राख्न लागेको हो तपाईँलाई।
हेर्नुहोस्, म नियत बाङ्गो राख्दिनँ। म उही नरवा कुञ्जरा अस्वस्थामा हतहत बाहेक हत्तपत्त झुट काहीँ बोल्दिनँ। बोलेको छु भने नियत बाङ्गो नराखिकन कहिलेकाहीँ कसैको कल्याणको लागि बोलेको छु भने पनि आत्मालोचित हुन्छु। तर म तपाईँलाई यति कुरा भन्छु कि मनै कालो तनै कालो भएका मान्छेहरू, बरु तन कालो होस् मन कालो नहोस्, त्यस खालका मान्छेहरूले जसरी पुन्य गौतमको विषयमा, पुन्य गौतम केही पनि होइन, मभन्दा धेरै दिग्गज, ध्यानी ज्ञानी, पठित, असल, एकदम ह्यान्डसम, दबङ मान्छेहरू धेरै छन्।
हो, यहाँ आउनुहोस् न तपाईँ, किन आफै म चाहिँ नि म चाहिँ पिएचडी स्कलर हुँ, म पनि यस्तो यस्तो भन्दै हिँड्नुहुन्छ तपाईँ यार।
यहाँ आउनु, कहाँ गएको छु र यहाँ आउनु? यहीँ त छु तपाईँकै अगाडि, भागेको छु र।
तपाईँ चाहिँ नि आफै
पिएचडी स्कलरलाई पिएचडी स्कलर नभनेर के मास्टर डिग्री भन्ने त? पिएचडीलाई पिएचडी भन्ने हो, पिएचडी स्कलरलाई। Yes, I am the PhD scholar.
त्यसो भने तपाईँ PhD scholar भन्दै हिँडेको लगभग 6-7 वर्ष भइसकेको छ, 8 वर्ष भएको छ।
भएको छैन। तपाईँसँग सामाजिक सञ्जालमा भेट भएको 2 वर्ष भएको छ, हिसाब गर्नुभएको छ?
तपाईँ फेरि झुट कुरा नगर्नुहोस् है, तपाईँ
पहिलो भेट हाम्रो कहाँ भयो सम्झाइदियो तपाईँलाई, 2018, सुन्नुहोस् सुन्नुहोस्, झुट होइन, झुट होइन, तपाईँ झुटको प्यान्डोरा, सुन्नुहोस्, झुटको प्यान्डोरा बक्स तपाईँले खोल्नु भएको छ।
झुट कुरा नगर्नुहोस्। तपाईँको म अहिले तपाईँको इन्टरभ्यू खोलेर देखाउन सक्छु होइन? तर हामी चाहन्छौँ, हामी यति चाहन्छौँ पुण्यजी, हामी यति चाहन्छौँ तपाईँको पिएचडी स्कलरको अगाडि डाक्टर पुन्य गौतम भनेर सम्बोधन गर्न चाँडै पाऊँ, चाँडै पाऊँ, यति तपाईँलाई शुभकामना।
सुन्नुहोस् सुन्नुहोस्, निकै छिटो, as soon as possible. धन्यवाद, तपाईँको शुभकामना मलाई लागोस्। तपाईँको र मेरो भेट 2018 सेप्टेम्बर 3 को दिन ठिक 3:15 बजे त्यहाँ एउटा माछा लगायत सबै कुरा कपाकप खाने समथिङ हमालले डेमो देखाउन लागेको ठाउँमा भएको आज पनि मलाई सम्झना छ। पुन्य गौतम कुनै यो के अरे यो च्याम्पियन पुन्य गौतमको गएको भनेर गुगलमै काम गर्ने साथीहरूले इन्फर्मेसन दिएको हुनाले तपाईँहरूको असीम अनुकम्पाको कारण त्यो त्यसरी मलाई नाम लेखाउने होडबाजी हात र झाप छैन।
तर त्यो तपाईँको
यदि त्यो भयो भने चाहिँ त्यो तपाईँहरूको पनि प्लेजर हो, सौभाग्य हो, हामी सँगै बसेर सेलिब्रेट गरौँला।
त्यसो भने हामी मेन विषयवस्तुमा आउँ, अन्त्यतिर छौँ।
हस् हस्, मेन विषयमै आउनु भएको छैन तपाईँ अहिलेसम्म।
तपाईँ त्यहाँ किन जानुभएको थियो?
कहाँ हो, कहाँ हो, कहाँ त्यहाँ भने कहाँ, कुन कुन ठाउँ, उत्तर दक्षिण पूर्व पश्चिम ईशान नैऋत्य?
किन जानुभएको थियो बालगृहमा किन जानुभएको थियो तपाईँ?
त म भनिरहेको छु, पहिलोचोटि सहयोग गर्न गएको हामीले खन खन गनेर 10वटा हात्ती।
तर हामीलाई प्राप्त गोप्य सूचना अनुसार त्योभन्दा अगाडि नै जुन नाटक मञ्चन गर्नुभन्दा अगाडि नै तपाईँहरूलाई थाहा थियो कि त्यहाँ त्यस्तो हुँदैछ भनेपछि किन तपाईँ त्यहाँ चर्चा कमाउनु गएको हो त? त्यहाँनिर सम्पूर्ण मिडियाहरू लिएर त्यहाँनिर वार वार त्यो जाने किन? तपाईँ थाहा हुँदा हुँदै किन जानुभयो त्यहाँ?
तपाईँ ए मित्र
ती महिला गलत छ भन्दा भन्दा किन जानु तपाईँ त्यहाँ?
होइन, तपाईँको ब्लड प्रेसर जाँचेर आउनुहोस् त, अलिकति बढ्यो होला, किन यत्रो टेन्सनमा आएको?
छैन, मेरो एकदम ठिक छ मेरो ब्लड प्रेसर।
रौँ पनि ठाडा भएका छन्, कन्सुरीका रौँ हेरिदिनुहोस् क्यामराम्यानजी, उहाँको रौँ कति ठाडो भएको। किन रिसाएको तपाईँ बेकार? तपाईँ पुष्पाजीको आमापट्टिको हो कि मामापट्टिको हो?
तपाईँ जस्तो मान्छेले उनलाई गएर सान्त्वना दिनुपर्ने ठाउँमा होइन, उनी एकदम पीडित छन् नि त अहिले।
जातमा त लिम्बू हो।
उनलाई चाहिँ सरकारले खेदो खनिरहेको छ, उनलाई कानुनले खेदो खनिरहेको छ, सामाजिक अभिनेताहरूले खेदो खनिरहेको बेलामा तपाईँ जतिको मान्छेले सान्त्वना दिनु पर्दैन?
अनि सान्त्वना नदिएर खुनखुत्रो उतारेको छु त, अलिकति विचार गरेर बोल्नु।
दुखिरहेको घाउमा तपाईँ उल्टो मलमपट्टि गर्ने ठाउँमा उल्टो तपाईँ घाउ कोट्याइराख्ने त्यहाँ गएर
मेरो मलम तपाईँ उकाउनुहुन्छ, मैले कहाँबाट मलमपट्टि लगाउनु? त्यो मलम ल्याउनुहोस् मेरो, म उहाँलाई सान्त्वना, तपाईँका यी कठोर शब्द, बाण रूपी शब्द त्यहाँ नलागोस्।
कसले अधिकार दियो तपाईँले?
र अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नु,
कसले अधिकार दियो तपाईँलाई? पुष्पा अधिकारीमाथि जाइराख्ने अधिकार कसले दियो तपाईँलाई?
तपाईँले यति धेरै प्रश्न गर्नुभयो कि तपाईँ इन्टरभ्यू लिने कि म तपाईँको इन्टरभ्यू लिने मान्छे?
मैले इन्टरभ्यू लिइरहेको छु, तपाईँले दिनुहोस् न खाँटी जवाब के हो, प्रसङ्ग नबदलिदिनुहोस्।
आउनुहोस् आउनुहोस्, तपाईँहरू जस्तो साथीलाई म ट्रेनिङ दिन्छु कसरी इन्टरभ्यू लिने के गर्ने भन्ने। म यद्यपि ट्रेनर त होइन, तर मलाई तपाईँहरूको सङ्गतको कारण धेरै आइडिया छ।
र तपाईँ अहिले डेमो देखाइदिनुहोस्, ऋषि धमलालाई कसरी इन्टरभ्यू दिनुहुन्छ तपाईँ?
डेमो देखाउने
दिनुहोस्। किन त ट्रेनिङ दिन्छु भन्नुभयो त तपाईँ? तपाईँ त विज्ञ हुँदो रहेछ त।
ऋषि धमला, तपाईँलाई मैले ऋषि धमलाको झड्केलो भाइ भनेको छ र
मलाई दिनुहोस् त्यसो भने, मलाई दिनुहोस् त्यसो भने।
कुन जुनीको रिस निकाल्दै हुनुहुन्छ? सातपत्रे दुलोबाट भर्खर आएर चरचरी बाजे जस्तो गर्नुहुन्छ गाँठे। र अर्को कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, हेर्नुहोस्, गाई जात्रा सकियो, काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्यो। तपाईँहरू कुनै कमेडी च्याम्पियनसँग बसेर गफ गर्दै हुनुहुन्न। यो मानिस जो तपाईँको अगाडि छ, झन्डै 6 फुट अग्लो, रातो पिरो पनि होला, त्यो मानिस कुनै कमेडी सोमा च्याम्पियनसिप जितेर आएको मान्छे होइन। र तपाईँ अहिले रिपोर्टर्स क्लबबाट कमेडी गाई जात्राको दिन त्यहाँबाट निस्किएर आएर ह्याङओभर पालेको मान्छे पनि होइन। र तपाईँलाई म टु the point कुरा गर्न चाहन्छु। पहिलो कुरो त त्योभन्दा अगाडि नि यसो गर्नुभयो अरे उसो गर्नुभयो अरे भन्ने तपाईँ, म धर्म विरुद्ध होइन, देवादिदेव महादेव हो, अन्तर्यामी हो, मनको कुरा पढ्न सक्ने हो, 3 त्रिलोक 14 भुवनका सारा आकाश पताल भेद सबै पत्ता लगाउने मान्छे हो तपाईँ हो जस्तो लाग्यो मलाई त। के छ, बन्जाक्रीले लगेको थियो सानैमा तपाईँलाई सानैमा पन्जा,
तर तपाईँसँग मैले रिसिभी साध्न आएको होइन है, तपाईँसँग मैले लडाइँ गर्न आएको होइन है।
मैले प्रतीकात्मक रूपमा
तपाईँलाई लडाइँ गर्ने भने बक्सिङको रिङमा गएर लडे हुन्छ, यहाँनिर ठुलो ठुलो कुरा गर्नु पर्दैन।
तपाईँ के, तपाईँ बक्सर हो, आउनुहोस् न लडौँला।
तपाईँले रिङमा गएर लड्नुहोस् तपाईँ।
तपाईँलाई म तपाईँ जस्तो पिलन्धारे यहाँ हावा चल्यो भने दुईतिरको कोटको गोजीमा एक एक किलोको ढुङ्गा नराखिकन बस्न नसक्ने मान्छेलाई ठुलो चैतको हावामा त तपाईँलाई उडाउँछ।
गर्दा थानकोट पुग्नुहुन्छ, तपाईँसँग म लडाइँ गर्ने सोख राख्छु त?
मलाई उडाओस् कि राखोस् तपाईँको सरकारको विषय भएन। हेर्नुहोस्,
सरकारकै छ नि, उडायो भने मेरो अनुप भाइलाई खोज्न जानु परेन, मैले माया त गर्छु नि, परेको छैन, उडाएको उडाइ लैजाओस्, हावा हुरीले म मान्छु त्यो।
तपाईँले खोज्नु पर्ने छैन। हेर्नुहोस्,
तपाईँले नभने पनि तपाईँलाई पो उड्न मन होला त, मलाई त गुडाउन मन छ तपाईँलाई। ल सुन्नुहोस् मेरो कुरो, यहाँ सुन र लसुन, लसुन र सुन बनाएर बेच्ने, पित्तललाई सुन, सुनलाई पित्तल भन्ने, भिल्लको देशमा मणि फ्याँक्ने, अनि हिरालाई किरा, किरालाई हिराको मोलमा बेच्न खोज्ने केही धन्दा सेठ गल्ला वालहरूको कठालो कराप झ्याप बनाउनको लागि हामीले पनि जानेको छ। त्यो दिन आउँछ, प्रतीक्षा गर्नुहोस्। जहाँसम्म मैले तपाईँलाई भने त्यो बच्चालाई जसरी नाटकीय तवरले लाली पाउडर घसेर केही मान्छेहरूले डेन्टिङ पेन्टिङ गराएर धन्दा सेट भएर जसरी कारोबार गरे नि, त्यो आफैमा एउटा ब्लन्डर थियो, अचम्मै भुल थियो। त्यसमा उहाँले रिग्रेट गर्नु,
कसले गर्यो त्यो? कसले गर्यो? पुष्पा अधिकारीले गरेको? त्यहाँनिर कुनै चाहिँ बाहिर गिरोहको समूह छ त्यहाँनिर।
कसले गर्यो आफैले आफैलाई सोध्नुहोस्। प्रश्न छैन कुरा, प्रश्न छैन, प्रश्न छ।
किन तपाईँको डेन्टिङ पेन्टिङ कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ म डेन्टिङ पेन्टिङ पेन्टर हो, म डेन्टिङ पेन्टिङ गर्न?
सिधा सिधी भनिदिनुहोस् न,
एकजना साथीले मलाई भाग्यजी कस्तो हुनुहुन्छ भन्नुभयो।
कस्तो हुनुहुन्छ त बताइदिनुहोस् आज, सल्लाह पार्नुहोस् जनतालाई।
भाग्यजीलाई व्यक्तिगत रूपमा मैले नडाटीभन्दा भेटेको छैन, टेलिभिजनमा देखे अनुसार कालो कालो हुनुहुन्छ, दिलवालो हुनुहुन्छ कि हुनुहुन्न उहाँसँग गएर बुझ्नुहोस्।
तर सामाजिक सञ्जालमा निकै प्रतिक्रिया आएछन्, तपाईँको आएछ, भाग्यजीको आएछ।
त प्रतिक्रिया नआउने भए सामाजिक सञ्जालमा म भाइरल हुन्छु त। नेपालको सबैभन्दा ठुलो भ्युज,
ए भनेपछि भाइरल भएपछि पुग्यो तपाईँलाई, त्यहाँनिर जसले जे भन्दा पनि पुग्यो तपाईँलाई।
ए बाबा, नेपालको सबैभन्दा ठुलो भ्युज मेकरको बारेमा प्रतिक्रिया आएन भने कुन बुढी बाख्राको छोराको उसमा आउँछ त? तपाईँलाई यति कुरा त जानकारी हुनुपर्छ नि त।
त्यसो भने यहाँबाट प्रमाणित भयो तपाईँ जहाँनिर कुरा चाहिँ अलिकति सामाजिक सञ्जाल तताउँदैछ त्यहीँ गएर घुस दिने, यो भ्युज बटुल्ने रहेछ नि त तपाईँ, स्वार्थ रहेछ नि त तपाईँसँग।
तपाईँहरू जस्ता मान्छेले अनावश्यक रूपमा मलाई हेलो पुण्यजी कहाँ हुनुहुन्छ, यहाँ आइहाल्नुहोस् त, एउटा सानो इन्टरभ्यू छ भनेर बोलाउने, अनि त्यहाँ गइसकेपछि भिडमा एकैचोटि घट्ने तपाईँहरूले।
तर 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 कसले बोलाएको भने त म अहिले प्रमाण देखाइदिन्छु नि, फोन रेकर्ड छ त मसँग।
तपाईँ वकिल हो, कालो कालो कोट होइन कालो ज्याकेट लगाउनु भएको छ। पहिला सर्वोच्च अदालत बार काउन्सिलबाट वकिल भएको प्रमाणपत्र ल्याउनुहोस् अनि प्रमाण देखाउनुहोस्। र म तपाईँसँग मेरो हेर्नुहोस् कुनै वैरभाव छैन, तर तपाईँले नजाने प्रतीकात्मक रूपमा भने म धर्मभीरु होइन। 7 जुनी मध्ये कुन जुनीको रिस निकाल्दै हुनुहुन्छ? अघिल्लो जन्ममा तपाईँ र म ठुला दुश्मन थियौँ कि त्यो रिस निकाल्न आए जस्तो त्यसै त्यसै धारा किट्नुहुन्छ, दुर्वासा जस्तो बन्नुहुन्छ। अब किटकिट बाबा,
तर तपाईँले चाहिँ त्यति बेला पानी खानु नपाएको रिस मलाई फेर्दै हुनुहुन्छ, यो दर्शक श्रोतालाई थाहा छ। फेरि
पानी त मैले खाइरहेको छु नि, तपाईँले ठेकेदारी लिनुभएको छ मेरो पानीको।
पानी बोतल फ्याँक्दिने तपाईँ,
तपाईँले खानै नदिएपछि नफ्याँकेर के गर्ने? तपाईँलाई इच्छा लागेर फ्याँक्ने, तपाईँले खानु होला नि त त्यो पानी।
हामी कसैको जुठो खाँदै हिँड्ने मान्छे होइन नि फेरि, हेर्नुहोस्।
ए ठिक छ, त्यो त तपाईँलाई धन्यवाद दिन्छु। त्यसो भए तपाईँलाई म एउटा सिङ्गो बोतलै किनिदिउँला एकछिनपछि।
हुन्छ, ठिक छ। अब अन्त्यमा छौँ, अन्त्यमा तपाईँलाई यो घटनाले कहाँ गएर अब सेफ ल्यान्डिङ हुन्छ या के हुँदैछ यो बताइदिनुहोस्, किनभने तपाईँ जतिको बौद्धिक मान्छे नेपाली समाजमा छैन होला सायद। बताइदिनुहोस्, तपाईँले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, तपाईँ त्यहाँ जानु भएको छ, त्यहाँनिर इन्भेस्टिगेसन गर्नुभएको छ, के शाखाको हल्ला शैलीमा त्यहाँ पुग्नु भएको छ तपाईँ, मैले देखाएको छु यो घटना।
वाह, क्या क्या
अब यसले विकसित घटनाक्रम कस्तो हुन्छ अब यति बताइदिनुहोस्।
मलाई नि होइन, तपाईँ कस्तो उभिन्डो परे मान्छे। अघि तपाईँ जतिको बौद्धिक मान्छे कोही हुनुहुन्न भन्नुहुन्छ, कुविन्डो वा उभिन्डो जस्तो प्रश्न नसोध्नुहोस्। र पहिलो पटक जिन्दगीमा तपाईँको मुखबाट म प्रति एउटा एकदमै असीम अनुकम्पा स्वरूप अमृतमय बाणी निस्किएको भयो। तपाईँलाई इन्स्टेन्ट कफी खुवाउँछु म, बडो तातो तातो कफी एकछिनपछि खुवाउँछु, किनभने मलाई धन्य बनाइदिनु भयो।
यत्रो गर्मी छ, मलाई पसिना आइसकेको छ, म कफी गर्ने सुरमा छैन, चिसो खुवाउनु भयो भने खाने हो होइन।
आइरन कट्स आइरन, चिसै ठिक छ।
ठिक छ, ठिक छ, तपाईँले मलाई प्रश्नको जवाब दिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। नमस्ते, नमस्ते।
ज्यादै होइन, फ्रिजभित्रको ज्यादै चिसो कोकले तपाईँको घाँटी बिगार्दिन म चाहन्न। तपाईँ बिचरा पत्रकार मान्छे होइन।
हुन्छ, मेरो प्रश्नको जवाब दिनुहुन्न नि, हस् त, नमस्ते, धन्यवाद।
तपाईँको प्रश्नको जवाब। अनि खाना खानुभयो आज?
फेरि कहाँबाट के कुरा आयो?
तपाईँले खाना खानुभयो?
यो विषयवस्तु जहाँ तपाईँ मुसिनु भएको छ, कहाँ गएर यसको चाहिँ नि विसर्जन हुन्छ,
त म तपाईँलाई सोध्दैछु, म मानवीय मान्छे हो, खाना खानुभयो?
कहाँ गएर यति बेला खाना खाने छुट्ने तपाईँ
जतिखेर नि खान सक्नुहुन्छ नि, पेटमा एकदम ग्यास्ट्रिक लिएर हिँड्ने पत्रकार बन्धुहरू कन्टेन्टको खोजीको कारण।
होइन? धेरै धेरै समय मैले तपाईँको लिइसकेको छु, प्लिज।
तपाईँको पनि त यही नै, मैले हिसाब किताब त बराबर हो। अब र्याङ्कको ठ्याङ मिल्यो।
यो घटनाले कहाँ गएर चाहिँ नि विसर्जन पाउँछ, कसरी हुन्छ, तपाईँले अध्ययन गर्नु भएको छ नि, छोटकरीमा बताइदिनुहोस्।
मेरो अध्ययनको विषय पोलिटिकल साइन्स हो, इन्टरनेसनल रिलेसन हो। म कुनै ज्योतिषी होइन कहिले के हुन्छ भन्ने। म यति कुरा तपाईँलाई बताउन चाहन्छु कि जसले मुद्दा भनेका छन् नि, मसँग त्यस्ता मुद्दाका एक दर्जन फाइल छन्, एक दर्जन। र ती फाइलहरूलाई क्यामेरा अफ गर्नेलाई 1000 गाई मारे बराबरको पाप लाग्छ, याद गर्नु होला। के मेमोरी कम भयो, म झोलामा छ दिउँला। त्यस कारणले गर्दा गाठी कुरा आउनलाई साथीहरू त्यसै त्यसै रातो पिरो हुनुहुन्छ। म तपाईँलाई भन्छु, एक दर्जन फाइल झोलामा बोकेर पुन्य गौतम अहिले पनि हिँड्न सक्छ। उसलाई गरेको गाली गलौज, उसलाई गरेको घटिया व्यवहार, उसले दिएको दानमा बर्चोट पखलास भनेर नारी खैँचिएको कुरो, यी सब कुराहरू आउँछ। र म यति कुरा भन्न चाहन्छु कि भाग्यजीको पनि व्यक्तिगत रूपमा म कुनै मामापट्टिको होइन, आमापट्टिको पनि होइन, मेरो पुष्पाजीसँग पनि कुनै आन्द्रा गाँसिएको छैन उहाँहरूको संस्थासँग, पुष्पाजी सरी पुष्पाजी होइन, उहाँको संस्थासँग, उहाँको संस्था फलोस् फुलोस् फस्टाओस्। मलाई सवाल कहाँ छ भने त्यो 15 जना नानीहरू जसको उज्जवल भविष्यको निम्ति रेस्क्यु गरिएको छ, सरकारको काखपल्टामा हुनुहुन्छ, आफ्नै पितामाता जस्तो सरकारको काखपल्टामा लालन पालन हुर्काई बढाइ राम्रै हुन्छ। अनि 2-4 दिनपछि ती नानी बाबुहरूले भुल्लान्, अब सबैको निवारण गरेर फेरि सबैको थर अधिकारी सुपर मम पुष्पाजीले आफ्नो सन्तान भुल्न सक्नुहुन्न र सन्तानले पनि तिनलाई भुल्न सक्दैनन् भने अवश्य गोद लिन पाउनुहुन्छ, उहाँको अधिकार होला। अनि अर्को कुरा पनि म तपाईँलाई ख्याल गराउन चाहन्छु, नेपालमा गणतन्त्र आइसकेको कुरा पुष्पाजीलाई ख्याल छ कि छैन? हिमानी सरकार भन्दै हुनुहुन्छ, यहाँ सरकार भनेको नेकपाको देशभक्त समाजवादी सरकार छ र उहाँ कम्प्लिटली तपाईँको मण्डलीय कित्ताका केही छिर्के बिर्के मण्डलीहरू जो वडा सदस्यमा जमानत जफत भएका छन् त्यस्ता खालका हैसियतहीन सडकका माइतीघर मण्डलामा दुबो माडेर उफ्रीताफ्री गर्ने मण्डलीहरूको हात हातमा उहाँ नाचिरहनु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको भिडियो पनि मैले हेरेँ र मलाई कठोर गाली गलौज गरे हुनाले उहाँलाई पाप नलागोस्। म त तपाईँको सधैँ दाइ हो कि भाइ उमेर सोधेको छैन, तर म तपाईँलाई भन्न चाहन्छु नारीको इज्जत गर्ने मान्छे हो पुन्य गौतम। पुन्य गौतमले त्यहाँ बिचमा पहिला त्यो बेन्चमा गएर म बसेँ, त्यसपछि शिशिरजी बस्नुभयो, उहाँहरूले नि तपाईँ दाइ बिचमा बस्नुहोस् भन्नुभयो र नगद नारायण मैले त्यहाँ गएर दिएको भनेको 10वटा हात्ती हौदामा बाँध्ने हात, फेरि हौदा छ कि छैन सोध्नु होला, घोडा बन्यो भने तबला छ कि छैन सोध्नु होला, 10वटा हात्ती र एउटा बाघ, बाघको कुरा गऱ्यो भने चिडिया खान्छ र भनेर नापिएको च्याठिएको कुरा गर्नु होला। 10वटा हात्ती र एउटा बाघ, मुकुन्द घिमिरेजी सामाजिक अभियन्ता, म र त्यसपछि नरनाथ गौतम लगायत हाम्रो टोलीले दिएर आयो र हामीलाई त्यो दानप्रति गौरव छ। उहाँहरूको भविष्य उज्जवल होस्। हामी यस्ता यो ऐरेगैरे नथुकैरे कुडा कर्कट झार पत्कर टाइपको मान्छेहरू छ, कता कता बरालिएर रलिएर त्यतातिर मिसकल गर्दै हिँड्ने मलाई फुर्सद पनि छैन। म एउटा स्तरीय मान्छे हो, म एउटा देश र जनताको निम्ति शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढिरहेको एउटा देशभक्त हुँ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा उत्तर टुङ्गिएको छैन।
हुन्छ, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद भन्न हतार।
तपाईँलाई एउटा प्रश्न गरेको 100वटा जवाफ दिनु भनेको छु मैले। धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँले भनेको कुरो मैले गर्नुपर्छ भनेको छु।
नमस्कार।
धेरै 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 प्लस धेरै धन्यवाद तपाईँलाई पनि। नमस्कार त्यसरी नगर्नुहोस्, जम्ला हात जोड्नुहोस्, मैले तपाईँलाई बारम्बार भनेको छु। र यो नमस्कारको आचार संहिता उल्लङ्घन गरेको हिसाबले तपाईँमा एक खालको यो रङ्गमञ्चको कलाकार बन्ने क्षमता विकास भएछ। नमस्कार यसरी गर्नुपर्छ। नमस्कार।
हस् त, धन्यवाद।
आज धेरै नचल्ने भयो नि। हो।